मगरात ऐतिहासिक सभ्यताको जगमा विकसित मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सकराती 2081 को अवसरमा मगरात सभ्यता र पहिचानको दस्तावेजीकरणको दशक बनाऔँ, गरौँ मगर हुनुमा गर्व, प्रकृति कुल पितृ चेली पूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऔँ माघे सकराती पर्व भन्ने मूल नाराका साथ मगर जातिका मौलिक सांस्कृतिकहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी गराउने उद्देश्यले दुई दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर संघ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर संघ भातृ संस्थाहरू र आबद्ध संस्थाहरूको सहआयोजनामा यही मिति 2081 पौष 29 र माघ 1 गते काठमाडौँको टुँडिखेलमा सुसम्पन्न हुने माघे सकराती राष्ट्रिय चाडको शुभकामना आदान प्रदान तथा मगर मौलिक सांस्कृतिक प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने भएको छ। विशिष्ट अतिथिहरूको रूपमा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री, सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुष बाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृकुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सकराती 2081लाई हरेक मगर घर, आँगन, टोल, गाउँ बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह र तब्कामा प्रमुख पर्वको रूपमा मनाउनु हुन सबै समुदायमा हार्दिक अपिल गरिन्छ।
नेपालमा पर्यटक भित्राउनलाई, नेपालमा पर्यटक ल्याउनका लागि चाहिँ नेपालमा चाहिँ खास गरी संस्कृति र प्रकृति चाहिँ हेर्न नेपालमा पर्यटक आउने गर्छन् र तर चाहिँ नेपाल सरकारको संस्कृति सम्बन्धी ठोस नीति कार्यक्रम योजना नहुँदै गर्दाखेरि चाहिँ नेपालका थुप्रै मानव निर्मित संस्कृतिहरू चाहिँ मरेर अथवा हराएर जाने क्रममा छ। यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ र नेपालमा साँच्चै संस्कृति र प्रकृति हेर्न आउने पर्यटकहरूको चाहिँ ओहिरो लगाउनका लागि चाहिँ यी मानव निर्मित, मानव सिर्जित चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्घोषको साथमा नेपाल मगर सङ्घले चाहिँ नेपाल सरकारलाई पटक पटक प्रेसर गरेको छ। मगरको संस्कृति मात्र होइन, यहाँ चाहिँ सबै जात जातिका संस्कार, संस्कृति, चाडपर्वहरूलाई चाहिँ राज्य सत्ताले चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ भन्ने कुरा राखेको छ। हामीले लिखित रूपमा, मौखिक रूपमा राखेका छौँ। तर त्यसो हुँदै गर्दाखेरि सरकारले जुन खालको व्यवस्था गर्नुपर्ने त्यो गरेको छैन। नेपाल सरकारले माघे सङ्क्रान्तिमा बिदा दिने चलन थियो, बिचमा नेपाल सरकारले समृद्धिको नाममा चाहिँ यसलाई चाहिँ कटौती गरेको दुःखद क्षणहरू पनि हामीसँग छन्। तर अहिले आज चाहिँ माघे सङ्क्रान्तिलाई सबैको मगर लगायत सम्पूर्ण नेपालीको पर्वको रूपमा सरकारले मानेको छ र सरकारले यसलाई चाहिँ अब हामीलाई सार्वजनिक बिदा दिएको छ, त्यसप्रति धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज हामीले चाहिँ माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै गर्दाखेरि चाहिँ माघे सङ्क्रान्तिमा हामीले खास गरी चेली, प्रकृति र पितृ अथवा कुलको रूपमा चाहिँ यसलाई पूजा गर्ने हाम्रो चाहिँ चलन छ। भूमिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने, किनभने भूमि भएन भने हामी मानव मात्र होइन, सिङ्गो जीव चाहिँ जन्तुहरूको चाहिँ अस्तित्व चाहिँ हराएर जान्छ। प्रकृति नभएसम्म कुनै पनि जीव जन्तुको अस्तित्व हराएर जान्छ। त्यस कारणले गर्दा प्रकृतिलाई हामीले संरक्षण गऱ्यौँ र त्यसलाई चाहिँ सम्वर्धन गऱ्यौँ, त्यसको पूजा गऱ्यौँ, त्यसलाई श्रद्धा सम्मान गऱ्यौँ भने मात्रै हामी जिउन सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले कन्दमूल, गिठा, भाकु, भ्याकुर, तरुल लगायतका कन्दमूलहरू चाहिँ खाएर, किनभने हाम्रो पुर्खाहरू त्यही कन्दमूल खाएर हुर्किनु भएको थियो, पुर्खालाई सम्मान गर्ने चलन छ।